नमस्कार, बागेश्वरी समाचारमा तपाईलाई स्वागत छ। म नरेन्द्र थापा। सुरुमा समाचारका मुख्य मुख्य शीर्षकहरू। कोरोना भाइरस संक्रमणलाई मध्यनजर गर्दै बाँके प्रशासनले लगाएको निषेधाज्ञा चौथो दिन पनि जारी। बाँके जिल्लामा स्वाब संकलन गर्दा प्रयोग हुने भीटीएम किटको अभाव हुँदा परीक्षण प्रक्रिया प्रभावित। नेपालमा बुधबार थप 381 जनामा कोरोना संक्रमण पुष्टि, कुल संक्रमित संख्या 21,390। आकाशीय नेपाली बजारमा सुन चाँदीको भाव, सुन प्रति तोला 1,01,400। र लकडाउन खुकुलो भएसँगै सुरक्षाका मापदण्ड अपनाई खेलकुदका गतिविधिहरू सुरु हुन थाले। समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। बाँके प्रशासनले शनिबार रातिदेखि लगाएको निषेधाज्ञा चौथो दिन पनि जारी रहेको छ। लकडाउन खुलेसँगै बाँकेमा कोरोना संक्रमण समुदाय स्तरमै फैलिन थालेपछि त्यसको रोकथाम तथा नियन्त्रणका लागि स्थानीय प्रशासनले शनिबार राति 12 बजेदेखि लागू हुने गरी 3 दिनसम्म निषेधाज्ञा जारी गरेको थियो। मंगलबार बसेको बैठकले पुनः त्यसलाई 4 दिन थप्ने निर्णय गरेको थियो। निषेधाज्ञापछि सड़क सुनसान देखिएको छ। बजारहरू पनि बन्द छन् भने सड़कमा सवारी साधनको आवागमन पनि कम देखिएको छ। नेपालगंजका विभिन्न चोक र स्थानहरूमा सुरक्षाका तीनवटै निकाय परिचालन गरिएको छ। अनावश्यक हिडडुल गर्नेलाई सुरक्षाकर्मीहरूले चेक जाँच गरेका छन्। निषेधाज्ञाको पहिलो दिन आइतबार सम्पूर्ण बजार ठप्प भए पनि सोमबार जनै पूर्णिमा तथा रक्षाबन्धन पर्वका कारण लकडाउन केही खुक्लो पारिएको थियो भने निजी सवारी साधनहरू पनि सड़कमा चलेका थिए। स्थानीय प्रशासनले निषेधाज्ञामा केही महत्वपूर्ण सेवाहरू भने नरोकेको स्पष्ट पारेको छ। स्वास्थ्य, सुरक्षा, दूरसञ्चार, खानेपानी, दूध, फोहोर मैला व्यवस्थापन, ग्यास, पेट्रोलियम पदार्थ, औषधि पसल, खाद्यान्न, तरकारी आपूर्ति जस्ता सेवाहरू सञ्चालनमा रहने बताइएको छ। त्यस्तै एम्बुलेन्स, शववाहन, दमकल, झण्डावाला सवारी र कूटनीतिक नियोगका सवारी साधनलाई पनि सञ्चालन हुन दिइएको छ। कोरोना नियन्त्रण भइसकेको बाँकेमा लकडाउन खुलेपछि भने पुनः संक्रमणको संख्या बढ्दै गएको थियो। बाँकेमा कोरोना परीक्षणका लागि स्वाब संकलन गर्दा प्रयोग हुने भीटीएमको अभाव देखिएको छ। नेपालगंज उपमहानगरपालिका स्वास्थ्य शाखा प्रमुख रामबहादुर चन्दले स्वास्थ्य कार्यालयबाट पर्याप्त मात्रामा भीटीएम प्राप्त नभएपछि उपमहानगरपालिका आफैले खरिद गरी स्वाब संकलन गरेको जानकारी दिनुभएको छ। उपमहानगरपालिकाले वडाध्यक्ष सहित 8 जना कर्मचारीको घर परिवारका सदस्य र उनीहरूको सम्पर्कमा रहेका करिब 200 जनालाई स्वाब संकलनका लागि मंगलबार कार्यालयमा बोलाएकोमा स्वास्थ्य कार्यालय बाँकेबाट 80वटा मात्रै भीटीएम उपलब्ध गराएको थियो। उपमहानगरपालिकाले 120 किट भीटीएम आफैले खरिद गरी संक्रमित व्यक्तिका घर परिवारका सदस्य र उनीहरूको सम्पर्कमा आएका व्यक्तिहरूको स्वाब संकलन गरिएको जनाएको छ। मंगलबार उपमहानगरपालिका परिसरमै जनप्रतिनिधि, कर्मचारी र कोरोना संक्रमण देखिएका व्यक्तिका घर परिवारका सदस्य गरी 198 जनाको स्वाब संकलन गरिएको थियो। उनीहरूको परीक्षणको रिपोर्ट आउन बाँकी रहेको जिल्ला स्वास्थ्य कार्यालय बाँकेका कोरोना फोकल पर्सन नरेश श्रेष्ठले जानकारी दिनुभएको छ। बाँकेमा बुधबार थप 3 जना कोरोना संक्रमित निको भएर डिस्चार्ज भएका छन्। सुशील कोइराला प्रखर क्यान्सर अस्पताल आइसोलेसनबाट नेपालगंज 18 की 26 वर्षीय महिला र राप्ती सोनारी गाउँपालिका वडा नम्बर 8 की 36 वर्षीय महिला तथा नेपालगंजको आदर्शनगर आइसोलेसनबाट राप्ती सोनारी गाउँपालिकाको वडा नम्बर 2 का 20 वर्षीय पुरूष निको भएर डिस्चार्ज भएका हुन्। यो सँगै बाँकेमा कोरोनाबाट निको भएर घर फर्कनेको संख्या 394 पुगेको जिल्ला स्वास्थ्य कार्यालय बाँकेका कोरोना फोकल पर्सन नरेश श्रेष्ठले जानकारी दिनुभयो। अब आइसोलेसनमा बाँकेका 74 जना र बाहिरी जिल्लाका 4 जना गरी 78 जना रहेका छन्। राष्ट्रिय समाचार र खेल समाचार अझ बाँकी नै छन्। केही बेर व्यापारिक विश्राम। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार।
नेपालमा थप 381 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशका विभिन्न स्थानमा रहेको प्रयोगशालामा भएको परीक्षणका क्रममा बुधबार थप 381 जनामा कोरोनाको संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयका प्रवक्ता प्राडा जागेश्वर गौतमले जानकारी दिनुभयो। संक्रमितको कुल संख्या 21,390 पुगेको उहाँले बताउनुभयो। संक्रमितहरूमा काठमाडौँका 62 जना पनि रहेका छन्। बुधबार 130 जना कोरोना संक्रमणबाट निको भएर घर फर्किएका छन्। यो सँगै कोरोना संक्रमणबाट निको हुनेको संख्या 15,156 पुगेको छ। साथै पछिल्लो 24 घण्टामा थप 2 जनाको ज्यान गएसँगै कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 60 पुगेको मन्त्रालयका प्रवक्ता गौतमले बताउनुभयो।
953 भएको छ। क्वारेन्टाइनमा रहनुभएका व्यक्तिहरूको संख्या 9,925 छ। कोभिड-19 संक्रमण मुक्त भई डिस्चार्ज हुनुहुने गएको 24 घण्टामा 130 जना हुनुहुन्छ र आजसम्म 15,156 जना कोरोना संक्रमण मुक्त हुनुभएको छ। पाटन अस्पताल प्रयोगशाला ललितपुरमा धादिङको 1 जना, धनुषाको 1 जना, काठमाडौँका 2 जना र ललितपुरका 2 जना हुनुहुन्छ।
अहिले 6,174 जना आइसोलेसनमा रहेका छन् भने 9,925 जना क्वारेन्टाइनमा रहेका छन्। अहिलेसम्म 4,12,953 जनाको पीसीआर विधि मार्फत कोरोना परीक्षण भएको छ। सप्तरीमा कोरोना भाइरस जस्तै लक्षण देखिएका 3 जना बिरामीको मृत्यु भएको छ। राजविराज स्थित छिन्नमस्ता अस्पतालमा उपचार गराइरहेका 2 जना र होम क्वारेन्टाइनमा बसिरहेका 1 जनाको मृत्यु भएको हो। दीर्घरोगी रहेका सप्तरीको राजगढा गाउँपालिकाका 71 वर्षीय र डाक्नेश्वरी नगरपालिका 9 का 74 वर्षीय वृद्धको उपचारको क्रममा मृत्यु भएको सप्तरीका स्वास्थ्य कार्यालय प्रमुख दुनियालाल यादवले जानकारी दिनुभयो। यस्तै 15 दिनअघि मलेसियाबाट फर्केर होम क्वारेन्टाइनमा बसिरहेका एक अर्का 45 वर्षीय पुरुषको पनि मृत्यु भएको छ। रूपनी गाउँपालिका 5 घडियाका ती पुरुषलाई 81 ज्वरो र श्वास फेर्न गाह्रो भएपछि मंगलबार राजविराज स्थित गजेन्द्र नारायण सिंह सगरमाथा अस्पतालमा भर्ना गरिएको थियो। त्यहाँ उपचार सम्भव नभएपछि धरान स्थित बीपी कोइराला विज्ञान प्रतिष्ठान धरान लग्दै गर्दा बाटोमै मृत्यु भएको स्वास्थ्य कार्यालय प्रमुख यादवले बताउनुभयो। मृतकको कोरोनाको लक्षण देखिएकोले स्वाब संकलन गरिएको छ। कोभिड-19 को संक्रमण बढ्दै गएपछि मुलुकको प्रमुख प्रशासनिक केन्द्र सिंहदरबारमा प्रवेशमा कडाई गरिएको छ। गृह मन्त्रालयका अनुसार अत्यावश्यक काम बाहेकका व्यक्तिलाई प्रवेशमा कडाई गरिएको हो। जोखिम नबढोस् भनेर ध्यान दिनुपर्ने भएकाले अत्यावश्यक काम बाहेकका लागि उक्त व्यवस्था लागू गरिएको मन्त्रालयले जनाएको छ। भित्रबाट पास पठाएर प्रवेश अनुमति दिने कार्यमा पनि तत्कालका लागि रोक लगाइएको छ। अहिलेको जटिल परिस्थितिमा नागरिक आफैले पनि सुरक्षा सावधानी अपनाउन र अत्यावश्यक काम नपरी बाहिर ननिस्कन तथा सिंहदरबार नआउन समेत मन्त्रालयले आग्रह गरेको छ। पछिल्लो समयमा काठमाडौँ उपत्यकामा कोभिड-19 को संक्रमण बढ्दै गएको छ। पार्टी एकतापछि जनता समाजवादी पार्टीको पहिलो केन्द्रीय कार्यकारिणी समितिको बैठक बुधबारबाट काठमाडौँमा शुरू भएको छ। ललितपुरको बालकुमारी स्थित तुलसीलाल प्रतिष्ठानको सभा हलमा बसेको बैठकको पहिलो दिन परिचयात्मक कार्यक्रम भएको थियो। उक्त बैठकमा केन्द्रीय कार्यकारिणी समितिका 51 जना सहभागी रहेका छन्। बैठक अन्तर्गत बिहिबार पार्टीको वैचारिक, राजनैतिक, सांगठनिक, सांस्कृतिक कार्यदिशाका बारेमा छलफल हुने पार्टीका नेता मनिष सुमनले जानकारी दिनुभयो। त्यस्तै उहाँले बैठकले पार्टीको ठोस रणनीति तथा कार्यक्रम निर्धारण गर्ने पनि बताउनुभयो। सुमनले कोरोना नियन्त्रणका लागि प्रत्येक घरका व्यक्तिहरूको पीसीआर परीक्षण गर्नुपर्ने पार्टीको धारणा रहेको उल्लेख गर्नुभयो।
तपाईलाई समसामयिक राजनीतिक परिस्थिति, पार्टी एकता समायोजन कार्यनिर्देशिका, त्यस्तै तपाईलाई पार्टीको आफ्नो अनुशासनिक आचार संहिता लगायतका विषयहरूमा भोलिदेखि हाम्रो बैठक केन्द्रीकृत रहला र यो कोरोना महामारीको खातिर हामीले त बैठक त अलि लामै समयसम्म चलाउने विचार गरेका छौँ, तर देशको परिस्थिति बाँकी साथीहरूको त्यो सक्यो भने छिटोभन्दा छिटो हामी बैठक सकाउने पक्षमा छौँ। प्रधानमन्त्रीजी।
तत्कालीन समाजवादी पार्टी नेपाल र राजपा नेपाल बीच एकीकरणपछि जनता समाजवादी पार्टी बनेको हो। उक्त पार्टीमा अध्यक्षद्वय महन्त ठाकुर र उपेन्द्र यादव हुनुहुन्छ। बैठक केही दिन चल्ने समाजवादी पार्टीले जनाएको छ। अन्तर्राष्ट्रिय बजारमा अस्थिर रहेको सुनचाँदीको भाव बुधबार नेपाली बजारमा अप्रत्याशित रूपमा बढेको छ।
मंगलबार प्रति तोला रु 99,800मा कारोबार भएको पहिलो धातुमा बुधबार 1,600ले वृद्धि भएको छ। बजार खुल्ने बित्तिकै छापावाल सुनको मूल्य प्रति तोला रु 1,01,400 कायम भएको छ भने सोही परिणामको तेजाबी सुनको मूल्य रु 1,00,900 निर्धारण गरिएको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार मंगलबारको तुलनामा आज चाँदीको मूल्य रु 65ले बढेको छ। त्यस्तै चाँदीको मूल्य रु 1,295 निर्धारण भएको छ। कोभिड-19को संक्रमण रोक्न बन्दाबन्दी लागू गरिए यता जेठ 25 गते एक तोला सुनको मूल्य रु 10,400ले बढेको रु 87,000 पुगेको थियो। त्यसयता सुनको मूल्य निरन्तर उकालो लागिरहेको छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 16 स्थित बालाजु बाइपास सड़क विस्तारको स्थानीयहरूले विरोध गरेका छन्। सड़क विभाग र उपत्यका विकास प्राधिकरणले उक्त सड़कमा रहेका घरहरू भत्काउँदै विस्तार कार्य अघि बढाए पनि स्थानीयहरूले विरोध गरेका हुन्। यसअघि मंगलबार गाई जात्राको दिन सो घर भत्काएर सड़क विस्तारका लागि मार्ग प्रशस्त गरिए पनि अवरोध गरिएको थियो। तर बुधबार पीड़ित भनिएका केही स्थानीय र केही अभियन्ताले बुधबार डोजर लगाइएको क्षेत्रमा प्रदर्शन गरेका छन्। उनीहरूले जनप्रतिनिधिले शक्तिको आडमा जबरजस्ती घर भत्काएको भन्दै बालाजु चौकीमा समेत धरना दिएका छन्। नेवा भूमि लुट्न बन्द गर, पृथ्वीनारायणको आक्रमण इन्द्र जात्रामा, जनप्रतिनिधिको आक्रमण गाई जात्रामा, गाई जात्रा सरकार मुर्दाबाद लगायतका नारा अंकित प्लेकार्ड बोकेर विरोध प्रदर्शन भएको थियो। उनीहरूले सड़क विस्तारको विरुद्धमा रिले अनसन बस्ने चेतावनी पनि दिएका छन्। हामी समाचारको अन्ततिर छौं। अब लागौं खेल खबरतिर। सरकारले लकडाउन खुकुलो बनाएसँगै अहिले खेलकुदका गतिविधिहरू पनि फाटफुट्ट रूपमा सुरु हुन थालेका छन्। ब्याडमिन्टन, कराते, बक्सिङ लगायतका खेलका अभ्यासहरू सुरक्षा विधि अपनाउँदै चलिरहेका छन् भने क्रिकेटका खेलाड़ीहरू पनि व्यक्तिगत अभ्यासका लागि किर्तिपुर मैदान जान थालेका छन्। यता फुटबलमा पनि विश्वकप छनौट अन्तर्गतका खेलहरू नजिकिँदै गर्दा खेलाड़ीलाई एन्फाले क्वारेन्टाइनमा बोलाइसकेको छ। यस्तोमा टेबल टेनिस संघले पनि बुधबार खेलाड़ीहरूको अभ्यास सुरु गराएको छ। करिब 4 महिना लामो लकडाउनका कारण घरेलु अभ्यासमा खुम्चिएका टेबल टेनिस खेलाड़ी बुधबारबाट अभ्यासमा फर्किएका छन्। कोरोना महामारीका कारण गत चैत्र 11 गतेबाट जारी भएको लकडाउनका कारण सम्पूर्ण खेलकुद गतिविधिहरू ठप्प भएका थिए। नेपाल टेबल टेनिस संघले खेलाड़ीलाई समूह समूहमा विभाजन गरी अभ्यास थालेको संघका अध्यक्ष चतुरानन्द राज वैद्यले बताउनु भएको छ। अहिले 16 जना खेलाड़ीहरूका लागि अभ्यास सुरु गरिएको उहाँको भनाइ छ। महामारीले नराम्रोसँग असर पारेको खेलकुदमा सावधानी अपनाउँदै खेलाड़ीलाई प्रशिक्षण सुरु गरिएको टेबल टेनिस संघका मुख्य प्रशिक्षक सञ्जीव ढुङ्गेलले जानकारी दिनुभयो। राष्ट्रिय खेलकुद परिषदले उपलब्ध गराएका आवश्यक स्वास्थ्य सामग्रीको सहयोगमा खेलाड़ीहरूको ज्वरो नाप्ने सेनिटाइजर प्रयोग गरेर अहिले केही सीमित खेलाड़ीहरूका लागि अभ्यास सुरु भएको उनको भनाइ छ। अहिलेलाई बागेश्वरी समाचार सकिएको छ। समाचार सक्नु अघि प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। कोरोना संक्रमणलाई मध्यनजर गर्दै बाँके प्रशासनले लगाएको निषेधाज्ञा चौथो दिन पनि जारी। बाँकेमा स्वाब संकलन गर्दा प्रयोग हुने भीटीएम किटको अभाव हुँदा परीक्षण प्रक्रिया प्रभावित। नेपालमा बुधबार थप 381 जनामा कोरोना संक्रमण पुष्टि, कुल संक्रमित संख्या 21,390। आकाशीय नेपाली बजारमा सुन चाँदीको भाव, सुन प्रति तोला 1,01,400। र लकडाउन खुकुलो भएसँगै सुरक्षाका मापदण्ड अपनाई खेलकुदका गतिविधिहरू सुरु हुन थाले। हवस् त बागेश्वरी समाचारबाट म नरेन्द्र थापा बिदा हुन्छु। घरमै बसौं, सुरक्षित रहौं, हेर्दै गर्नुहोस् बागेश्वरी टेलिभिजन। नमस्कार।